सबैजनालाई जय मसीह। हामीले प्रकाशको किताबबाट हेरिरहेका छौँ यी दिनहरूमा र हामीले लगातार हेर्दै जानेछौँ। आज हामी प्रकाश एक अध्यायलाई हामी सिद्धाउनेछौँ। यो दुःख, कष्ट, चुनौती, बाधा र समस्याहरू आउँदा तपाईँहरू कतिको डराउनुहुन्छ? के दुःख कष्टका बिचमा पनि परमेश्वरले हामी मार्फत हामीले कहिल्यै कल्पनै नगरेका कामहरू गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? जति अप्ठ्यारो परिस्थितिहरूको सामना गर्छौँ त्यति नै प्रभुको नजिक जान पाउँछौँ वा परमेश्वरका कति महान र शक्तिशाली, परमेश्वर कति महान र शक्तिशाली हुनुहुन्छ भनेर चिन्न पाउँछौँ भन्ने कुरा के तपाईँहरूले कहिल्यै थाहा गर्नुभएको छ? बाइबलमा उल्लेख गरिएका जति महान नायकहरू छन् ती प्राय सबै नै दुःख कष्ट र चुनौतीहरूबाट भएर गएका थिए, तर उनीहरू मार्फत नै परमेश्वरले महान महान कामहरू गर्नुभयो भन्ने कुरा के तपाईँले कहिले विचार गर्नुभएको छ? अनि आज हामी यस्तै एउटा व्यक्ति जसलाई निर्वासनमा लगिएको छ अनि उनी एक प्रकारको पीडामा छन्, समस्यामा छन्, तर परमेश्वरले उनी मार्फत सारा संसारका मानिसहरूलाई अनि अचम्मको कुराहरू भन्दै हुनुहुन्छ। अनि त्यसको बारेमा हामी केही कुराहरू हेर्न गइरहेका छौँ। तपाईँहरूले मेरो साथमा पल्टाउनुहोस्। प्रकाशित वाक्य एक अध्यायको 9 देखि हामी 20 सम्म हेर्नेछौँ। अनि मसँग अलिकति नयाँ संस्करण बाइबल छ, त्यो पढ्न चाहन्छु अनि तपाईँहरूले आफ्नो बाइबल हेर्नुहोला। अनि यहाँ शीर्षकमा नै लेखिएको चाहिँ मानिसका पुत्रको दर्शन भनेर लेखिएको छ। प्रकाश एक अध्यायको 9 देखि 20। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशूको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डली अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई पठाऊ। मसँग बोल्नेलाई हेर्न भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानहरूका माझमा मानिसका पुत्र जस्तै पाउसम्मै पोसाक लाउनुभएका र छातीमा सुनौला चौडा फित्ता लाउनुभएका एकजनालाई मैले देखेँ। उहाँका शिर र केश ऊन जस्ता सेता र हिउँ जस्ता सेता अनि उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लँदो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा तारा पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो र उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ। तर उहाँले यसो भनेर आफ्नो दाहिने बाहुलीले ममाथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मसित मृत्यु र पातालका साँचाहरू छन्। यसकारण तिमीले जे देख्यौ र जे छ र यसपछि जे हुन आउनेछ सो लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात सामदानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा सामदान चाहिँ सात मण्डली हुन्। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक चाहिँ मैले मण्डलीका बिचमा महिमित ख्रिस्ट भन्ने शीर्षक राखेको छु। मण्डलीका बिचमा महिमित ख्रिस्ट। अनि यस खण्डको, यस पाठको मुख्य सन्देश के छ भन्दाखेरि अनि ख्रिस्ट येशू चाहिँ महिमित परमेश्वर हुनुहुन्छ।
उहाँले सम्पूर्ण सृष्टिमाथि अधिकार गर्नुहुन्छ र दुःख कष्टमा पनि उहाँ आफ्ना मानिसहरूको बिचमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ बताएको हामी देख्छौँ। र यो खण्डबाट विशेष तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा हामी 9 देखि 11 सम्मको कुरालाई हेर्नेछौँ। अनि दुःखमा पनि ख्रिस्ट हामीसँग हुनुहुन्छ भन्ने कुरा पहिलो हेर्नेछौँ। दुःखमा ख्रिस्ट हामीसँग हुनुहुन्छ। अब यहाँ हामीले पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन र येशूको साक्षीको कारणले यहाँ यूहन्ना, चेला यूहन्ना पत्मोस टापुमा छन्। र यहाँ विशेष यस खण्डले भन्न खोजेको चाहिँ यो केन्द्रीय कुरा चाहिँ, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि पीडामा पनि ख्रिस्ट हामीबाट टाढा हुनुहुन्न, तर अझै नजिक हुनुहुन्छ, अझै हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा यसबाट हामी देख्न सक्छौँ। यहाँ हेर्दाखेरि म पढ्न चाहन्छु, फेरि अघि पनि मैले पढिसकेँ, म फेरि पढ्न चाहन्छु। यहाँ 9 देखि 11 मा, म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशूको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डली अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई पठाऊ भनेर यहाँनिर बताएको हामी देख्छौँ। यहाँनिर पत्मोस टापुमा म थिएँ भन्ने कुरा अनि यूहन्नाले बताउँदैछन्। यो पत्मोस टापु के हो र कहाँ पर्छ भन्ने सम्बन्धमा म तपाईँलाई केही जानकारी दिन चाहन्छु। यो पत्मोस टापुको कुराकानी गर्दाखेरि चाहिँ यो ग्रिसको एजियन अथवा एजेन सागरमा रहेको सानो टापु रहेछ यो पत्मोस भन्ने। यो ग्रिसका डोडेकनिज भन्ने डोडेकनिज टापुहरू मध्येको एक रहेछ यो, र हालको टर्कीको पश्चिमी किनारमा पर्दो रहेछ र यसको क्षेत्रफल चाहिँ करिब 35 वर्ग किलोमिटर छ भनेर भनिएको छ। अनि अब यो डोडेकनिज भन्ने कुरा जुन छ, यो डोडेकनिज भनेको चाहिँ के रहेछ भन्ने कुराहरू पनि तपाईँहरूको मनमा लागिरहेको होला। यो डोडेकनिज भनेको चाहिँ टापुहरूको एउटा समूह रहेछ। अनि टापुहरू ग्रिसको दक्षिण पूर्वी भागमा अनि एजेन सागरमा रहेका 12वटा प्रमुख टापुहरू र सयौँ साना टापुहरूको समूहलाई चाहिँ यो डोडेकनिज भनेर भन्ने गरिँदो रहेछ। अनि यी टापुहरू टर्कीको तट नजिक भए पनि अहिले चाहिँ यिनीहरू ग्रिसको हिस्सामा पर्ने रहेछन्। अब यो जो डोडेकनिज भन्ने जुन शब्द छ यो चाहिँ ग्रिक भाषाबाट आएको हो। अनि दुईटा शब्द मिलेर बनेको रहेछ। अनि यो डोडेका भन्ने हिब्रू के अरे ग्रिक शब्दले चाहिँ, डोडेका भन्ने ग्रिक शब्दले चाहिँ 12 भन्ने अर्थ लाग्दो रहेछ। डोडेकाले 12 भन्ने अर्थ। अनि निसिया भनेको चाहिँ टापुहरू भन्ने रहेछ। अनि डोडेका र निसिया मिलेर यो डोडेकनिज भन्ने अर्थ के अरे एउटा शब्द बनेको रहेछ। यसको अर्थ चाहिँ 12वटा टापुहरू भन्ने कुरा यसले अर्थ दिँदो रहेछ। अनि यो स्थान कहाँ रहेछ? अघि नै मैले भने यो पूर्वी एजियन पनि भन्छ, एजेन सागरमा पर्दो रहेछ। अनि टर्कीको पश्चिमी किनारको नजिकमा पर्छ यो। अनि ग्रिसको क्षेत्र अन्तर्गत पर्छ यो। अनि अब 12वटा टापुको बारेमा मैले तपाईँहरूलाई कुराकानी गरेँ। 12वटा टापुहरूमा म नाम भन्न चाहन्छु। पहिलो चाहिँ रोडस रहेछ, सबैभन्दा ठुलो र प्रसिद्ध टापु पनि रहेछ। तपाईँले युट्युबमा पनि रोडस भनेर खोज्नुभयो भने यो पाउनुहुन्छ। अर्को दोस्रो नम्बरमा कोस भन्ने टापु रहेछ। तेस्रो नम्बरमा पत्मोस। अनि पत्मोस जहाँ प्रेरित यूहन्ना चाहिँ निर्वासित भएका थिए अथवा त्यहाँ उनलाई लगिएको थियो र उनले यो यूहन्नाको के अरे विशेष गरिकन यो यूहन्नाको प्रकाशलाई यो अन्तिम पुस्तकलाई उनले लेख्ने काम गरेका थिए। अनि अर्को टापुको नाम रहेछ यो कालिम्नोस। अनि पाँचौँ चाहिँ लेरोस टापु रहेछ। अनि छैटौँ चाहिँ कार्पाथोस भन्ने टापु रहेछ। अनि सातौँ चाहिँ कास्टेलोरिजो भन्ने रहेछ सातौँ। अनि आठौँ चाहिँ सिमी। अब यो यसको प्रोनाउन्सिएसन चाहिँ सिमी नै हुँदो रहेछ, SYMI रहेछ सिमी। अनि अर्को चाहिँ तिलस, अर्को टापु नौौँ टापुको नाम चाहिँ तिलस रहेछ। अनि दसौँ टापुको नाम चाहिँ निसिरोस रहेछ। अनि 11औँ टापु लेख्ने बेला CHALKI लेख्दो रहेछ, तर भन्ने बेला यसको प्रोनाउन्सिएसन चाहिँ ख हुँदो रहेछ, खाल्की। 11औँ चाहिँ खाल्की र 12औँ टापु चाहिँ आस्तिपालिया भन्ने रहेछ। यसरी 12वटा टापुहरू मिलेर बनेकोलाई डोडेकनिज भनेर भनिन्छ भनेर अघि मैले तपाईँहरूलाई भने। अनि त्यस्तै अन्य 150 भन्दा बढी टापुहरू छन् त्यहाँ वरिपरि, तर ती सबै बसोबासविहीन छन्, त्यहाँ मानिसहरू बस्दैनन् भन्ने कुराहरू पनि एउटा रिसर्चले बताउँछ। अनि यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा हामीले कुराकानी गर्ने हो भने यो पुरातन कालदेखि नै ग्रिक सभ्यताको भाग थियो। अनि पछि रोमी साम्राज्य र त्यसपछिका यो बाइजेन्टिन साम्राज्य अन्तर्गत हुन आएपछि तिनीहरूले जितेर लगे। अनि त्यसपछि अब यो बाइजेन्टिन साम्राज्य के रहेछ म छोटोमा अलिकति तपाईँलाई बताउन चाहन्छु। यो बाइजेन्टिन साम्राज्य प्राचीन रोम साम्राज्यको पूर्वी भाग थियो, जुन पछि स्वतन्त्र रूपमा एक महान सभ्यता बनेर लगभग 1100 वर्षसम्म इस्वी सम्वत 330देखि 1453सम्म यो बाइजेन्टिन साम्राज्य कायम रहेको पाइन्छ। अनि मैले अघि नै भने यसको स्थापना चाहिँ इस्वी सम्वत 330देखि सुरु भएको रहेछ। अनि यसलाई सम्राट यो कन्स्टान्टिन प्रथमद्वारा सुरुवात गरिएको रहेछ। यसको राजधानी चाहिँ यो कन्स्टान्टिनोपोलमा रहेछ, जसलाई हालको इस्तानबुल टर्कीमा हो भनेर भन्ने गरिन्छ। अनि अब यसमा त्यति बेला चाहिँ यसको त्यहाँ धर्म के थियो भन्दै गर्दाखेरि चाहिँ यो इस्टर्न अर्थोडक्स क्रिस्चियनिटी, पूर्वी अब यसलाई अलि अब के भन्ने रूढिवादी इसाई धर्म भन्ने यो अर्थोडक्स क्रिस्चियनिटी थियो, इस्टर्न अर्थोडक्स क्रिस्चियनिटी त्यहाँनिर थियो। अनि भाषा चाहिँ सुरुमा ल्याटिन भाषा बोल्थे त्यहाँका मानिसहरू भने पछि गएर मुख्य रूपमा ग्रिक भाषा बोल्न थाले। अनि शासन प्रणाली चाहिँ सम्राटद्वारा अथवा राजाद्वारा शासित भएको कारणले गर्दाखेरि यो मोनार्की सिस्टमको त्यहाँ शासन प्रणाली थियो। र यसको पतन चाहिँ 1453मा उस्मानी टर्कहरू, अटोमन टर्क्स भन्ने छ, उनीहरूले द्वारा चाहिँ यसलाई नाश गर्ने कामहरू गरेका रहेछन्। म यहाँ तपाईँहरूलाई पत्मोस टापुको बारेमा बताउँदै गर्दाखेरि जहाँ यूहन्ना गएका थिए, चेला यूहन्ना, अनि त्यहाँ के के कुराहरू चाहिँ समावेश रहेछन् त, जोडिएका रहेछन् भनेर अलिकति तपाईँहरूलाई मैले जानकारी दिने काम गरिरहेको छु। यो अटोमन टर्क्स भन्नाले चाहिँ तुर्क जातिका अथवा तुर्की जातिका ती मानिसहरूलाई जनाउँछ जो अटोमन साम्राज्यसँग सम्बन्धित थिए ती मानिसहरू। अनि अटोमन साम्राज्य चाहिँ 13औँ शताब्दीमा स्थापना भएको एक शक्तिशाली मुस्लिम राज्य थियो, जसले युरोप, एसिया र अफ्रिकाको ठुलो भूभागमा शासन गर्ने काम गरेको थियो। अनि यसको राजधानी इस्तानबुल, पहिलेको नाम चाहिँ यो कन्स्टान्टिनोपोल भन्छ, अनि अहिलेको चाहिँ अघि तपाईँलाई मैले भने इस्तानबुल टर्कीमा पर्छ त्यो ठाउँ। अनि ओटोमन तुर्कहरू भन्नाले ती तुर्क मानिसहरूलाई जनाइन्छ जसले ओटोमन साम्राज्य स्थापना गरे र त्यसमा शासन गर्ने कामहरू उनीहरूले गरेका थिए। अनि ओटोमन साम्राज्य चाहिँ 1299मा उस्मान प्रथमले स्थापना गरेका थिए र यो साम्राज्य चाहिँ 600 वर्षभन्दा बढी समयसम्म कायम रहेको देखिन्छ। अनि यो चाहिँ 1922सम्म कायम रहेको, त्यति लामो समयसम्म गएको पाइन्छ। अनि यो ओटोमन तुर्क चाहिँ ओटोमन साम्राज्यका शासक र त्यहाँका तुर्क जातिका मानिसहरूले सुरुवात गरेको राज्य। अनि यो चाहिँ 1299मा सुरु भएको कुरा देखिन्छ। यसको राजधानी इस्तानबुल हालको टर्कीमा पर्छ। यसको अन्त्य चाहिँ 1922मा जब टर्की गणतन्त्र त्यहाँनिर स्थापना भयो त्यसपछि यो हटेको अथवा यो चाहिँ अब नयाँ अर्कै राज्य भएको कुराहरू हामी देख्छौँ। 100 वर्ष अगाडि, अहिलेको भनौँ लगभग 100 वर्षभन्दा अगाडि चाहिँ यो अटोमन साम्राज्य हटेको कुराहरू हामी देख्छौँ। अनि यसमा चाहिँ रोमन यो विरासतको अधिकारीहरू त्यहाँ बस्थे, तिनीहरूले राज्य गर्थे भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ।
अनि यो बाइजेन्टिन साम्राज्यले रोमन कानुन, प्रशासन र संस्कृतिलाई संरक्षण गरेको देखिन्छ भने अनि त्यसमा ग्रिक प्रभाव र इसाई धर्मको पनि गहिरो समावेश गरिएको थियो त्यतिखेरको समयमा। अनि त्यतिखेर यो धर्मको प्रभावमा इसाई धर्मले राजनीति, समाज र संस्कृतिमा गहिरो प्रभाव पारेको देखिन्छ। अनि यहाँका चर्चहरू, इस्टर्न अर्थोडक्स चर्चहरू संसारकै एक प्रमुख चर्चको रूपमा त्यहाँनिर अवस्थित थिए। यो सम्राट जस्टिनियन भन्ने व्यक्ति जो छैटौँ शताब्दीमा शासन गरेका थिए उनले अनि कानुनहरूको यो जस्टिनियन कोड अफ कन्डक्ट चाहिँ उनले लागू गरेका थिए र तिनले चाहिँ विभिन्न साम्राज्यहरूको विस्तार गर्ने कामहरू पनि गरेका थिए। अनि अर्को हागिया सोफिया भन्ने व्यक्ति छन्। अनि यो कन्स्टान्टिनोपोलमा रहेको यो भव्य चर्च बाइजेन्टियन वास्तुकलाको अद्वितीय उदाहरण हो। पछि त्यो चाहिँ मस्जिद बनाइयो र अहिले चाहिँ त्यो सङ्ग्रहालयमा परिणत भएको देखिन्छ। र धेरै शत्रुहरूसँग यिनीहरूले युद्ध गरेको देखिन्छ। यिनीहरूले पर्सियनहरूसँग, अरबहरूसँग, क्रुसेडरहरूसँग र अन्ततः उस्मानी टर्कहरूसँग पनि लगातार सङ्घर्ष गरेको देखिन्छ। अनि यसको पतन चाहिँ अघि नै मैले भने 1453मा भएको थियो, जहाँ सुल्तान मेहमद द्वितीयले नेतृत्वमा उस्मानी सेनाले यो कन्स्टान्टिनोपोललाई जितेपछि बाइजेन्टिन साम्राज्यको अन्त्य भएको थियो। त्यसपछि यो कन्स्टान्टिनोपोललाई इस्तानबुल नाम दिएको थियो र यसले उस्मानी साम्राज्यको राजधानीको कार्य पनि सुरु गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अब बाइबलसँग यसको सम्बन्ध के छ भन्ने कुराहरू पनि म अलिकति जानकारी दिन चाहन्छु। अब यहाँ उल्लेख गरेको पत्मोस टापु जुन छ, अनि अघि मैले भने डोडेकनिज समूहमा पर्छ यो, र प्रेरित यूहन्ना त्यहाँ निर्वासनमा त्यहाँ गएका थिए, एक दुई वर्ष त्यहाँ बसेका थिए। उनले त्यहीँ यो प्रकाशित वाक्य जुन प्रकाशको किताब छ अनि यो त्यहीँ नै लेखेका थिए भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि सन्त जोनका सुरवीरहरू, यो नाइट्स अफ सेन्ट जन भन्छ, ले केही टापुहरू जस्तै रोडसहरू कब्जा गरेका थिए त्यति बेलाको समयमा। अब यो नाइट्स अफ सेन्ट जोनलाई नेपालीमा सन्त जोनका सुरवीरहरू भन्न सकिन्छ। अब यो चाहिँ एक ऐतिहासिक इसाई धार्मिक र सैनिक सङ्गठन थियो जसको सुरुवात चाहिँ 11औँ शताब्दीमा यरुसलेममा भएको थियो। अनि यस संस्थाले बाढी, युद्ध वा विपत्तिमा घाइतेहरूलाई उपचार गर्ने कार्यमा विशेष ध्यान दिने गर्थे भने अनि अहिले पनि यो सङ्गठन मानवीय सेवामा संलग्न छ, जस्तै अस्पताल सञ्चालन, प्राथमिक उपचार, तालिम र एम्बुलेन्स जस्ता कुराहरू पनि अनि त्यहाँ सहायता गर्छ यो समूह भन्ने कुराहरू पनि छ। अनि त्यसपछि गएर अटोमन साम्राज्यको अधीनमा सयौँ वर्ष यिनीहरू बसेको देखिन्छ। त्यसपछि अब यो अटोमन साम्राज्यको बारेमा कुराकानी गर्दाखेरि अघि नै मैले अटोमन साम्राज्य चाहिँ टर्की मा अब त्यही ठाउँको वरिपरिको कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। एक ऐतिहासिक इस्लामिक साम्राज्य हो जसले करिब 600 वर्षसम्म पश्चिमी एसिया, दक्षिण पूर्वी युरोप र उत्तरी अफ्रिकामा यसले शासन गरेको देखिन्छ। अनि यसको स्थापना सन् 1299मा उस्मान प्रथमले गरेका थिए, जसको नामबाटै यो साम्राज्यको नाम चाहिँ ओटोमन साम्राज्य भनेर राखिएको कुराहरू हामी देख्छौँ। अनि अब पछि गएर यो 19औँ शताब्दीमा ओटोमन साम्राज्य कमजोर हुँदै गयो, युरोपेली शक्तिहरूसँग युद्ध भयो, आन्तरिक यिनीहरूको बिचमा पनि विद्रोह भयो, अनि राष्ट्रियताको आन्दोलन पनि त्यहाँ भयो। यी कारणले गर्दाखेरि यो साम्राज्य झनै कमजोर बन्दै गयो र त्यसपछि गएर यो एकदमै 15औँदेखि 17औँसम्म एकदमै चरम शक्तिको रूपमा गएको, अनि यो राज्य पछि गएर अनि एकदम हटेको कुरा अथवा यो चाहिँ नाश भएर गएको कुराहरू पनि हामी देख्न सक्छौँ। अब हामी जान्छौँ फेरि बाइबलमा पत्मोस टापु है। यो पत्मोस टापु चाहिँ अघि मैले भने डोडेकनिज त्यो सागरहरू 12वटा सागरहरू मध्येको एउटा सागर हो पत्मोस टापु। अनि त्यहाँ यूहन्ना किन गएका थिए त? अब बाइबलले किन गएका थिए भन्ने कुरा स्पष्ट रूपमा बताउँदैन, तर हामीले यो 1 अध्यायको 9 पद पढ्दाखेरि उनले यसो भन्छन्, म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु।
परमेश्वरको वचन र येशूको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। उनी किन गएका थिए भन्दाखेरि यो पदले के देखाउँछ भन्दा त्यहाँ यूहन्ना निर्वासनमा गएका थिए अथवा उनलाई निर्वासनमा लगिएको थियो है। उनी आफै गएका थिएनन्, उनलाई लगिएको थियो। अनि उनले येशूको बारेमा प्रचार गरेकै कारण त्यहाँ लगिएका थिए। उनले भन्छन्, परमेश्वरको वचन र येशूको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ भन्ने कुरा चाहिँ यहाँ यूहन्नाले बताएको हामी देख्छौँ। अब यसका ऐतिहासिक प्रमाणका कुराकानी गर्दाखेरि चाहिँ बाइबलले विस्तृत रूपमा यसको बारेमा केही नबताए तापनि अब इतिहासकारहरूले, क्रिस्चियन इतिहासकारहरूले केही कुराहरू बताएको हामी देख्छौँ। अनि विशेष गरिकन यो इरिनियस भन्ने एकजना व्यक्ति, अर्को युसेबियस भन्ने व्यक्ति, यी दुवैले लेखेका छन् कि यूहन्ना रोमी सम्राट डोमिसियनको शासनकालमा निर्वासित भएका थिए र यो लगभग सन् 81देखि 96सम्मको बिचमा यो कुरा हुनुपर्छ भनेर यी दुईजना लेखकहरूले लेखेका हामी देख्छौँ। यो युसेबियसले आफ्नो पुस्तकमा यो धार्मिक इतिहास भन्ने उनको पुस्तक छ, एक्लेसियाटिकल हिस्ट्री भन्ने उनको पुस्तकको तेस्रो खण्डमा के भनेका रहेछन् त भन्दाखेरि परमेश्वरको वचनको कारण डोमिसियनको शासनकालमा प्रेरित यूहन्ना पत्मोस टापुमा निर्वासित भएका थिए। उनलाई त्यहाँ लगिएको थियो। येशूको बारेमा बोलेको कारणले, येशूको बारेमा गवाही दिएको कारणले, येशूको बारेमा लेखेको कारणले, परमेश्वरको वचनको कारण अनि उनी त्यहाँ गएका थिए भन्ने कुराहरू गरिन्छ। र यहाँ आफैले पनि, यूहन्ना आफैले पनि येशू ख्रीष्टको गवाही है, परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ भन्ने कुराहरू चाहिँ यहाँ बताइरहेको छ। भन्नुको मतलब चाहिँ वचनको कारणले, सुसमाचारको कारणले, प्रभुको कामको कारणले अनि उनी त्यहाँ लगिएका छन्, उनलाई त्यहाँ लगिएको छ। अनि उनी कति वर्ष त्यहाँ बसे भन्दाखेरि बाइबलमा यसबारेमा कहीँ कतै पनि अनि केही कुरा पनि बताइएको छैन, तर परम्परागत रूपमा भन्नुपर्दा अनि यूहन्ना सन् 95तिर निर्वासित भएका थिए भनेर धेरै बाइबलका विद्वानहरूले भन्छन्। र सन् 96मा डोमिसियनको मृत्यु भएपछि नयाँ सम्राट नेर्भाले त्यहाँ निर्वासितहरूलाई फिर्ता ल्याउने काम गरे। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यूहन्ना करिब 1-2 वर्ष जति पत्मोस टापुमा बसेको हुनुपर्छ भनेर धेरै बाइबलका विद्वानहरूले भन्ने गरेको चाहिँ हामी पाउँछौँ। विभिन्न रिसर्च गर्दै गर्दाखेरि यो कुराहरू पाउँछौँ। अब त्यहाँ उनी गएका छन् होइन। त्यो पत्मोस टापु चाहिँ खासमा सजाय दिन लगिने ठाउँ रहेछ क्या, अलि अप्ठ्यारो ठाउँ रहेछ नि त। अनि अघि हामीले हेऱ्यौँ थुप्रै टापुहरू छन्, 150 भन्दा बढी टापुहरू त्यो ग्रिसको क्षेत्रको वरिपरि, टर्कीको वरिपरि थुप्रै टापुहरू छन् जहाँ बसोबास छैन। र 12वटा टापुहरू चाहिँ एकअर्कासँग त्यो जोडिएर रहेका टापुहरू पनि छन्। अनि ती टापुहरू मध्येमा एउटा टापु चाहिँ यो पत्मोस टापु थियो। अनि टापुको नाम चाहिँ पत्मोस टापु थियो। स्थान चाहिँ ग्रिसको एजेन सागरमा थियो। अब उनी किन गएका थिए, के अरे यो यूहन्ना किन गएका थिए भन्दाखेरि चाहिँ येशूको साक्षीको कारण उनी त्यहाँ गएका थिए अथवा लगिएका थिए। अनि कति वर्ष बसे भनेर अनुमानित रूपमा हामी भन्न सक्छौँ 1-2 वर्ष उनी त्यहाँ बसे। अनि त्यहाँ के भयो भन्दाखेरि परमेश्वरबाट दर्शन पाएर उनले प्रकाशित वाक्य नामक भविष्यमा हुन आउने कुराको बारेमा उनले लेखेको देखिन्छ। आमेन। उनी दुःखमा थिए, कष्टमा थिए, तर परमेश्वरले उनलाई त्यहीँ दर्शन दिनुभएको कुराहरू हामी देख्छौँ। अनि प्रमाण र सन्दर्भहरूको कुराकानी गर्दाखेरि भनिन्छ कि डोमिसियनको शासनकालमा प्रेरित यूहन्ना परमेश्वरको वचनको कारण पत्मोसमा निर्वासित भएका थिए। अनि आज पनि संसारमा धेरै क्रिस्चियनहरू विश्वासका कारण कोही जेलमा छन्, कसैले यातना भोगिरहेका छन्, कसैले सतावटहरू भोगिरहेका छन्, को घरबाट निकालिएका छन्, कोही विभिन्न किसिमका समस्याहरू भोग्न बाध्य भइरहेका कुराहरू छन्। तर ख्रीष्टले उनीहरूलाई कहिले पनि छोड्नुहुन्न र यहाँनिर यूहन्नालाई पनि छोड्नु भएन प्रभुले, र उनले त्यहीँ बसेर यो प्रकाशको किताब लेखेको देखिन्छ। आमेन। अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले हाम्रो दुःखमा ख्रीष्टको उपस्थितिलाई सम्झनुपर्छ। जति तपाईँलाई दुःख हुन्छ, जति तपाईँलाई गाह्रो हुन्छ, जति मलाई गाह्रो हुन्छ, त्यति बेला तपाईँ र मैले सम्झने भनेको कला हो ख्रीष्टलाई। अनि उहाँ हामीलाई एक्लो बनाउनुहुन्न, उहाँले हामीलाई एक्लो बनाउनुहुन्न अथवा एक्लो छोड्नुहुन्न है। कहिले नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुहुने परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि एउटा भनाइ छ, जति अँध्यारो हुन्छ त्यति नै उज्यालो प्रकाश पनि देखिन्छ है। जति अँध्यारो भयो भने अनि तपाईँले कतै प्रकाश देख्नुभयो भने त्यति उज्यालो पनि देखिन्छ। त्यस कारण जति कष्ट हुन्छ तपाईँ र मलाई, जति कष्ट हुन्छ, दुःख हुन्छ अनि पीडा हुन्छ, अनि त्यति हामीले परमेश्वरको शक्ति, उहाँको नजिकपन, परमेश्वरको अनुग्रह र कृपा तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले देखिरहेका हुन्छौँ। आमेन। अब दोस्रो कुरा हामी हेर्छौँ। दोस्रो कुरा हामी 12 देखि 16 सम्ममा हामी हेर्नेछौँ। म पढ्न चाहन्छु। तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख। यहाँ लेख्ने कुरा गर्दै हुनुहुन्छ है। तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानका माझमा मानिसहरूको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनुभएका र छातीमा सुनौला चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काइरहेका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लँदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्किएको थियो र उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। आमेन। अब दोस्रो कुरा हामी यहाँ के देख्छौँ त भन्दाखेरि 12 देखि 16 सम्म हेर्दाखेरि चाहिँ ख्रिस्टको महिमा प्रकट भएको हामी देख्छौँ है। ख्रिस्टको महिमा प्रकट भएको कुरा हामी देख्छौँ। यूहन्नाले सुनेको आवाज फर्केर हेर्दा अनि उनले येशू ख्रिस्टको महिमित रूप, येशू ख्रिस्ट कस्तो हुनुहुन्छ, हाम्रो प्रभु कस्तो हुनुहुन्छ, हामीले पुजेको, हामीले खोजेको, हामीले विश्वास गरेको, हामीले पछ्याएको प्रभु कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो महिमित रूप, त्यो प्रभु कति महान हुनुहुन्छ भन्ने कुरा पनि यहाँ यूहन्नाले बताएको हामी देख्छौँ। अनि छातीमा सुनको पेटी लगाएको लामो वस्त्रको कुराकानी गरिरहेका छन्। यसले चाहिँ राजा र महाराजाको चिन्हको सङ्केत गरेको देखिन्छ। अनि कपाल सेतो ऊन जस्तो छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। अनि यसले चाहिँ उहाँको अनन्त बुद्धि, शुद्धता, पवित्रताको कुराकानी गरेको हामी देख्छौँ। अनि आँखा ज्वाला जस्तो भन्ने कुराकानी गरेका छन् यहाँनिर यूहन्नाले। सबै कुरा चिरफार गर्न सक्ने दृष्टि, सबै कुरा हेर्न सक्ने, चिरफार गर्न सक्ने दृष्टि परमेश्वरको अथवा येशू प्रभुको छ भन्ने कुरा यहाँ बताएको हामी देख्छौँ। अनि पाउ तामा जस्तो भन्ने कुराहरू छ। अनि बलियो र न्यायमा अडिग उहाँका पाउहरू छन् भन्ने कुरा बुझ्न सक्छौँ। अनि शब्द नदीको आवाज जस्तो, उहाँको बोली आवाज जस्तो, नदीको आवाज, त्यो कलकल गर्ने उर्लँदो पानीको आवाज जस्तो भनेको चाहिँ अधिकारपूर्ण वचन उहाँको भन्ने कुराहरू बुझ्न सक्छौँ। अनि दाहिने हातमा सात ताराहरूको कुराकानी गरिएको छ। अनि मण्डलीका दूतहरू, अनि ती सबैले संसारमाथि अधिकार गर्ने कुरा, नेताहरूमाथि पनि अधिकार गर्ने कुराहरूको त्यहाँ प्रकटीकरण गरेको हामी देख्छौँ। अनि मुखबाट दुई धारे तरबार निस्किएको कुरा हामी देख्छौँ। सत्य र न्यायको वचन उहाँ बोल्नुहुन्छ अनि उहाँको मुखबाट एकदमै शक्तिशाली वचन निस्कन्छ भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। अनि मुख उज्यालो सूर्य जस्तो भन्ने कुरा छ। अनि उहाँको परम महिमाको बारेमा उहाँ कति महिमित हुनुहुन्छ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरेको हामी देख्छौँ। अनि सूर्यतिर सिधै हेर्न सकिँदैन, हामीले हेर्न सक्दैनौँ, किनभने त्यो उज्यालो निकै शक्तिशाली हुन्छ। त्यसै गरी जब यूहन्नाले येशूलाई महिमित रूपमा देखे अनि उनी ढले अथवा मरे तुल्य भए, किनभने प्रभु त्यति महान, त्यति शक्तिशाली, त्यति हेर्नै नसक्ने एकदमै त्यो प्रकारको महिमित रूपमा प्रभु येशू हुनुहुन्थ्यो। त्यस कारणले त्यहाँ उनी ढलेको कुरा अनि उनी चाहिँ एकदमै मरेतुल्य भएको कुरा पनि त्यहाँ उनले आफैले उल्लेख गरेको हामी देख्छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले येशूलाई केवल विनम्र, एकदम नम्र गालिली शिक्षकको रूपमा मात्रै हेर्ने होइन, तर उहाँ पुनरुत्थान भएर मृत्युलाई पनि जितेर आउनुभएको महिमित प्रभुको रूपमा उहाँलाई हेर्नुपर्छ। हाम्रो प्रभु चाहिँ त्यो पुनरुत्थान भएर अथवा मृत्युलाई जितेर आउनुभएको एकदमै महिमित प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँहरू मैले त्यो रूपमा हेर्नुपर्छ। अनि एउटा भनाइ छ, जसले ख्रिस्टको महिमा देख्छ त्यो फेरि उस्तै रहिरहन सक्दैन, त्यो त्यस्तै रहिरहन सक्दैन, अर्थात् ऊ परिवर्तन हुन्छ।
किनकि जसले ख्रीष्ट येशूलाई भेट्छ, जसले ख्रीष्ट येशूलाई हेर्छ, अनि त्यो मान्छे परिवर्तित हुन्छ अथवा रूपान्तरण हुन्छ भन्ने कुरा पनि हामी यसबाट बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि उनले यहाँ ख्रीष्ट येशूको महिमित रूप, ख्रीष्ट येशू कस्तो हुनुहुन्छ है, उहाँको शिर र केशको कुराकानी गरेका छन् है, उहाँको छाती पाताको कुराकानी गरेका, पोसाकको कुराकानी गरेका छन्, उहाँको आँखाको कुरा गरेका छन्, यहाँनिर उहाँका पाउको कुराकानी गरेका छन्, यहाँ थुप्रै कुराहरू गरेका छन्। र हाम्रो प्रभु, हाम्रो येशू प्रभु कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि यहाँनिर यूहन्नाले त्यो वर्णन गरेको कुरा हामी देख्न सक्छौँ। अब तेस्रो कुरा हामी हेर्छौँ 17 देखि 20 मा म पढ्न चाहन्छु। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात सामदानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा सामदान चाहिँ सात मण्डलीहरू हुन्। आमेन। अब यहाँ हामीले तेस्रो कुरा यो 17 देखि 20 मा हेर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ ख्रीष्टले डर हटाउनुहुन्छ र मण्डलीलाई बल दिनुहुन्छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ है। यहाँ अब जब उहाँलाई देखिसकेपछि उहाँको खुट्टामा लडेको कुरा है, मरे झैँ गरी लडेको कुरा, मरेतुल्य भएको कुरा यहाँ उनले बताउँछन्। अनि उहाँको पाउमा परे, अब लललुलुक भयो त्यो प्रभुलाई देखिसकेपछि यहाँ यूहन्ना लललुलुक भयो, हेर्नै सकेन उहाँलाई, मरे जस्तै भयो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो बाहुलीले, दाहिने बाहुलीले सँगाल्नुभयो है, उसलाई उठाउनु भएको कुरा देख्छौँ हामी त्यहाँ, उसलाई चाहिँ ढाडस दिनुभएको कुरा देख्छौँ। र प्रभुले भन्नुहुन्छ, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया। तिमी डराउनु पर्दैन, तिमी आत्तिनु पर्दैन, तिमी निराश हुनु पर्दैन है। दुःखको बिचमा पनि, समस्याको बिचमा पनि, यो अप्ठ्यारो परिस्थितिहरूको बिचमा पनि है, म तिम्रो साथमा छु, म मण्डलीको साथमा छु भन्ने कुरा यहाँ प्रभुले भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ है। यहाँनिर उनी लललुलुक हुँदै गर्दाखेरि ख्रीष्टको प्रतिक्रिया के छ? नडराउ भन्नुहुन्छ। महान महिमाका बिचमा महान करुणा चाहिँ उहाँले प्रकट गर्नुभएको कुराहरू पनि हामीले यहाँनिर देख्न सक्छौँ है। यहाँनिर प्रतीकात्मक रूपमा पनि प्रकट गरेको हामी देख्छौँ। सात सामदानको कुरा अथवा द्वीपको बारेमा कुराकानी गरिएको छ। ती सात सामदान अथवा द्वीपहरूले चाहिँ सातवटा मण्डली जो पछाडि हामी हेर्छौँ है, सातवटा मण्डली हामीले पढेको यो सातवटा मण्डली, यो मण्डलीको बारेमा कुराकानी गरिएको छ। अनि ख्रीष्ट द्वीपहरूको बिचमा हुनुहुन्छ भन्नुको मतलब अथवा सामदानको बिचमा हुनुहुन्छ भनेको उहाँ आफ्नो मण्डलीसँगै हुनुहुन्छ र आफ्नो मण्डलीलाई सँगाल्नुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र हामीले एउटा उदाहरणको रूपमा लिन सक्छौँ, एउटा बच्चा चाहिँ एउटा अँध्यारो कोठामा डराई डराई बसेको हुनसक्छ। जब उसको बाउ त्यो कोठामा आइपुग्छ अनि त्यसपछि ऊ डराउँदैन, उसको डर हटेर जान्छ। यसै गरी मण्डलीसँग पनि हामी कतिपल्ट एक्लै हुँदा, के के हुँदा हामी डराउँछौँ, निराश हुन्छौँ। जब प्रभु हामीसँग हुनुहुन्छ, हाम्रोमा आउनुहुन्छ, अनि त्यसपछि हाम्रो पनि डर हटेर जान्छ र हामी चाहिँ डराउनु पर्दैन। जसले मृत्युलाई जित्नुभयो उहाँ हाम्रो जीवनका सबै परिस्थितिमा उहाँ विजयी हुनुहुन्छ। अनि उहाँले हामीप्रति चाहिँ एकदमै त्यो प्रकारको शक्ति र सामर्थ्य उहाँले देखाउनु भएको छ, प्रकट गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले उहाँप्रति विश्वास र समर्पण गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी हेर्दा प्रभुले जुन पत्मोस टापुमा भएका, निर्वासनमा भएका यूहन्नालाई उहाँले के गर्दै हुनुहुन्छ? ढाडस दिँदै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? लेख भन्दै हुनुहुन्छ। भविष्यमा हुन आउने कुरा लेख भन्दै हुनुहुन्छ है, तिमीले यो कुरा लेख भन्दै हुनुहुन्छ। त्यस कारणले जब जब हामी दुःखमा हुन्छौँ, पीडामा हुन्छौँ, समस्यामा हुन्छौँ, घटीकमीमा हुन्छौँ, एक्लोमा हुन्छौँ, रोग बिमारको अवस्थामा हुन्छौँ, परमेश्वरले त्यही बेलामा अचम्म अचम्मका कामहरू गर्नुहुन्छ, त्यही बेलामा शक्तिशाली कामहरू गर्नुहुन्छ। अनि यहाँ यूहन्नालाई पनि परमेश्वरले त्यही प्रकारले दर्शन दिनुभएको कुरा हामी देख्छौँ। दर्शन मात्रै दिनु भएन, लेख भन्ने हुनुहुन्छ है, तिमीले लेख भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने ख्रीष्ट दुःखमा पनि हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि ख्रिस्ट महिमित प्रभु हुनुहुन्छ भनेर तपाईँले मैले जान्नु पर्यो। अनि उहाँ हाम्रो डरलाई हटाउनुहुन्छ र हामीलाई शक्ति दिनुहुन्छ उहाँले। अनि उहाँ मण्डलीका बिचमा हिँडिरहनुहुन्छ अथवा हाम्रो बिचमा हुनुहुन्छ। अनि हामीले गर्नुपर्ने कुरा के हो? यदि तपाईँ थाक्नु भएको छ भने ख्रिस्टतिर हेर्नुहोस्। तपाईँ थाक्नु भएको छ भने ख्रिस्टतिर हेर्नुहोस्, पहिलो कुरा। अनि यदि तपाईँ डराउनु भएको छ भने ख्रिस्टले भन्नुहुन्छ, उहाँको आवाज सुन्नुहोस्, नडराऊ। अनि यदि तपाईँले ख्रिस्टको महिमालाई बिर्सनु भएको छ भने आज फेरि उहाँलाई आराधना गर्नुहोस् र उहाँलाई महिमा दिनुहोस्। अनि एउटा उदाहरण भनेर आजको वचन अन्त्य गर्न चाहन्छु। अनि बाइबल अब यो धर्मशास्त्र सम्बन्धी धेरै कुराहरू लेख्ने डिएल मुडी भन्ने एकजना विद्वान छन्। उनले के भन्छन्, एक दिन तपाईँले यो डिएल मुडी मर्यो भन्ने कुरा पढ्नुहुनेछ, समाचार पढ्नुहुनेछ। अनि विश्वास नगर्नुहोस् त्यस्तो कुरामा, अझ त्योभन्दा शक्तिशाली रूपमा म बाँच्नेछु भनेर उनले भनेका छन्। किन? किनभने उसले मृत्युमाथिको विजय ख्रिस्ट येशूमा पाएको छ अथवा ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले ऊ मृत्युमाथि पनि विजय भएको छ। त्यस कारण त्यो मृत्यु भयो, ऊ मर्यो भनेर तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्। म अझ त्योभन्दा शक्तिशाली रूपमा जिउनेछु, किनकि मैले ख्रिस्ट येशूमा विश्वास गरेको कारणले अनि मैले त्यो मौका प्राप्त गरेको छु भन्ने कुरा चाहिँ यहाँ के अरे डिएल मुडीले भनेको कुरा हामी देख्छौँ। त्यस कारणले तपाईँले मेरो जीवनमा यस्ता थुप्रै चुनौती, बाधाहरू आउँछन्, समस्याहरू आउँछन्, अप्ठ्यारो कुराहरू आउँछन्, धेरै कुराहरू तपाईँले मेरो जीवनमा आउँछन्। तर प्रभुले तिनै दुःख कष्टहरूको बिचबाट पनि तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ र उहाँले महिमा लिनुहुन्छ। आमेन। त्यस कारणले यहाँ हामी देख्छौँ यूहन्नालाई धेरै गाह्रो भइरहेको छ। पत्मस टापुमा छन्, त्यो टापु अलि अप्ठ्यारो ठाउँमा पनि रहेछ। अनि त्यो टापुमा छन्, त्यहाँ निर्वासनमा छन्। अनि जुन शासकले उनीलाई लग्यो, उनी मरेपछि अर्को शासकले त्यहाँबाट फिर्ता ल्याएको कुरा हामी देख्छौँ। अनि तर पनि परमेश्वरले त्यही टापुमा बस्दै गर्दाखेरि भविष्यमा हुन आउने कुराहरू, उहाँले के गर्न खोज्दै हुनुहुन्छ, भविष्यमा के के कुराहरू हुनेछन् भन्ने कुराहरू चाहिँ त्यही पत्मस टापुमा, त्यही दुःखमा भएको बेलामा, त्यही अप्ठ्यारो परिस्थितिमा भएको बेलामा अनि परमेश्वरले यत्रो ठुलो आशिष दिनुभएको कुरा हामी देख्छौँ। त्यस कारणले तपाईँहरू मेरो जीवनमा पनि, तपाईँहरू मेरा घटीकमीमा पनि, अप्ठ्यारा परिस्थितिहरूमा, चुनौतीहरूमा पनि परमेश्वरले त्यसै गरिकन काम गर्नुहुनेछ र प्रभुले आफैलाई अझ शक्तिशाली रूपमा तपाईँहरू मेरो बिचमा प्रकट गर्नुहुनेछ र हामीले उहाँलाई हाम्रो नजिक भएको पाउनेछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।